नमस्कार दर्शक, नेपाली कंग्रेस र माओवादीको बीचमा नयाँ सहमति, नयाँ सम्झौता। केपी शर्मा ओलीलाई विस्थापित गर्न प्रचण्डले चाले हस्तहरू। वार्ता भयो टेलिफोनमा शेरबहादुर देउवा र प्रचण्डको बीचमा। अनि गृहमन्त्रीको राजीनामाबाट माओवादी ब्याक भयो। माओवादीले गृहमन्त्री रमेश लेखकको राजीनामा नमाग्ने, पर्सि संसद चल्ने। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पतञ्जलि योगपीठमा भएको भ्रष्टाचारको कुरा गर्ने हो भने, जग्गाको कुरा गर्ने हो भने साँच्चीकै माधव कुमार नेपाल विरुद्ध अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरिसकेपछि प्रचण्ड आक्रोशित हुनुभएको छ। शेरबहादुर देउवा पनि रुष्ट हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीसँग। त्यसैले आज टेलिफोनमा वार्ता भयो शेरबहादुर देउवा र केपी शर्मा ओलीको बीचमा त वार्ता भइराखेको छ, तर आज एकाएक वार्ता भयो प्रचण्ड र शेरबहादुर देउवाको बीचमा टेलिफोनमा वार्ता भयो। वार्तामा के के भयो आज हामी तपाईँलाई नयाँ कुरा दिनेछौँ, नयाँ सूचना दिनेछौँ। प्रचण्ड चाहनुहुन्छ केपी शर्मा ओलीलाई सत्ताबाट हटाउन, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन र वार्ताहरू धमाधम भइराखेको छ। काङ्ग्रेस र माओवादीको बीचमा धेरै पटक वार्ता भयो र रमेश लेखकप्रति माओवादी अब ब्याक भयो। माओवादीले राजीनामा मागेको थियो, अब राजीनामा नमाग्ने निष्कर्ष माओवादी पुग्यो। यसको पछाडिको कारण र आधार हामी आज खुलाउन चाहन्छौँ, तपाईँलाई धेरै कुरा दिन चाहन्छौँ। आज दिनभरि के के भयो र प्रधानमन्त्रीसँग धेरै रुष्ट छन्, प्रधानमन्त्रीसँग काङ्ग्रेस पनि रुष्ट छ, माओवादी त जसरी हुन्छ सरकार ढाल्ने चलखेलमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि घोषणा गरिसकेको छ प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध लाग्ने, उहाँलाई साथ नदिने। काङ्ग्रेसका शीर्ष नेता शेखर कोइराला यतिखेर सरकार ढाल्ने चलखेलमा हुनुहुन्छ। विभिन्न पक्षहरूको वार्ता भइराखेको छ। आज हामी यसबारेमा नयाँ सूचना दिन चाहन्छौँ। देशको राजनीति अब कता जाला र अब के होला? नयाँ गठबन्धन बन्ला? काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमै हो त? तर काङ्ग्रेसका नेताहरू भन्छन् शेरबहादुर देउवाको यो रणनीति हो, शेरबहादुर देउवाले माओवादीलाई फकाउँदै हुनुहुन्छ र संसद चलाउने उहाँको अर्को अस्त्र हो। अब के हो त यो वास्तविकता? पर्सि संसद चलेपछि थाहा हुनेछ। आज दिनभरि वार्ता भयो। गृहमन्त्री रमेश लेखकलाई प्रतिपक्ष दलका नेताहरूले फोन गरे, राजेन्द्र पाण्डेले फोन गर्नुभयो र भन्नुभयो संसद आज रोक्नुहोस्, आइतबार संसद चल्छ, एउटा सहमति हुन्छ र अनि बजेटमाथि छलफल सुरु हुन्छ। त्यसपछि रमेश लेखकले पूर्णबहादुर खड्कालाई फोन गर्नुभयो, पूर्णबहादुर खड्काले पनि तपाईँ आउनुहोस् भन्नुभयो। अनि गृहमन्त्री जानुभयो संसदमा, सहमति भयो र आइतबारसम्मको लागि संसद स्थगन भएको छ। आइतबार संसद चलाउने विपक्षी गठबन्धन काङ्ग्रेस एमालेको बिचमा सहमति भएको छ। प्रचण्ड उत्साहित हुनुभएको छ। प्रचण्ड भन्नुहुन्छ अब सरकार ढल्दैछ। उहाँले आन्तरिक रूपमा पनि आज छलफल गर्नुभएको छ। पार्टीभित्र पनि माधव कुमार नेपालप्रति अख्तियारद्वारा भ्रष्टाचारको मुद्दा दायर गरेकोमा राजनीतिक प्रतिशोधको गन्ध आएको प्रचण्डको भनाइ छ। नीतिगत विषयमा हात हालेकोले अख्तियारमाथि पनि गम्भीर प्रश्न उब्जिएको जिकिर प्रचण्डको छ। शेरबहादुर देउवासँग यस विषयमा पनि टेलिफोन वार्ता भएको उहाँले जानकारी दिनुभएको छ। सञ्चारकर्मीलाई बोलाएर प्रचण्डले आफै भन्नुभयो शेरबहादुर देउवासँग मेरो भेटवार्ता भएको छ। आज यो न्युज हामीले ब्रेक गरेका हौँ रिपोर्टर्स नेपाल.कमले। हामी यसबारेमा नयाँ कुरा दिन चाहन्छौँ। यस विषयमा साँच्चीकै भएको कुरा के हो टेलिफोन वार्तामा? त्यसैले आजको कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छौँ। देशको राजनीतिको कुरा गर्न चाहन्छु म। भिसा प्रकरणमा सत्ता प्रतिपक्ष दलहरूको बीचको सहमति नजुट्दा प्रतिनिधि सभाको बैठक बन्दै छ, बैठक हुन सकेका छैन। तर आज बैठक हुन्छ भनेर धेरैले भनेका थिए, तर भएन। एउटा सहमति भयो। यो सहमतिलाई सबैले नयाँ गठबन्धनसँग जोडेका छन्, काङ्ग्रेस माओवादी गठबन्धनसँग। यसको पछाडिको कारण र आधार हामी खोतल्नेछौँ र देशको अहिलेको अवस्थाको बारेमा, अर्थतन्त्रको बारेमा, विकासको बारेमा, दलहरूको भूमिकाको बारेमा, भ्रष्टाचारको बारेमा म अख्तियार प्रमुख प्रेमलाललाई भन्न चाहन्छु, भ्रष्टाचारीहरूलाई कारबाही गर्नै पर्छ, जोसुकै ठुलो नेता किन नहोस्, तर हाम्रो देशमा प्रतिशोध साध्न पाइँदैन। माधव कुमार नेपालमाथि भएको भ्रष्टाचार विरुद्धको मुद्दामा यतिखेर एकीकृत समाजवादी रुष्ट छ र एकीकृत समाजवादीले भनेको छ यो षड्यन्त्र हो केपी शर्मा ओलीको। यो वास्तविकता के हो आज हामी धेरै कुरा बताउन चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। माधव नेपाल विरुद्धको मुद्दा चलेपछि प्रधानमन्त्रीमाथि किन सोझियो प्रश्नहरू, हामी यसबारेमा धेरै कुरा बताउन चाहन्छौँ। साँच्चीकै अब के होला? ओम्नी औषधि खरिद प्रकरणको कुरा गर्न चाहन्छु। अनि वाइट बडी खरिद काण्ड, गोकर्ण रिसोर्ट जग्गा प्रकरण, गिरिबन्धु टी सेट प्रकरण, भुटानी शरणार्थी प्रकरण म पनि छानबिन हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज उठाएको छ। काङ्ग्रेसले भनेको छ, एमालेका कतिपय नेताहरू पनि रुष्ट छन्। अनि माओवादीले भनेको छ एमाले नेतामाथि पनि कारवाही हुनुपर्छ। र माधव कुमार नेपालको पार्टी एकीकृत समाजवादीले त यी काण्डहरूको फेरिस्त बाहिर ल्याउँदै अब सबै काण्डको छानबिन हुनुपर्छ भनेर भनेका छन्। हामी धेरै कुरा गर्न चाहँदैनौँ, हामीसँग धेरै विषयवस्तु छन्। राष्ट्रिय स्वतन्त्र पार्टी पनि यतिखेर काङ्ग्रेससँग निकट भएर काम गरिराखेको छ र पार्टीका कार्यवाहक अध्यक्ष डिपी अर्याल यतिखेर काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई ल्याउनको लागि वार्ता गरिरहनु भएको छ गृहमन्त्रीसँग। साँच्चीकै काठमाडौँ ल्याउनको लागि गृहमन्त्री तयार हुनुहोला त? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। मध्य प्रदेशमा छिट्टै नेपाली कङ्ग्रेसले त्यो सरकार बन्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई, गठबन्धनमा आलो पालो सरकार सञ्चालनको सहमति भएको जानकारी। हाल सरकारको नेतृत्व गरिरहेको जनमत पार्टी अब छिट्टै सरकारबाट बाहिरिँदैछ। सीके राउत अब केन्द्रमा पनि प्रदेशमा पनि काहीँ पनि सरकारमा हुनुहुन्न। जनमत पार्टीलाई सरकारबाट हटाउने काङ्ग्रेस एमालेको तयारी छ मध्य प्रदेशमा। अब के होला त? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? हामी तपाईँहरूलाई आज बाजुरातिर लिएर जान चाहन्छौँ। बाजुरामा के के भयो? भीषण आगजनी भएको छ र सिलिन्डर पक्रेर आगजनी भएको प्रहरीको जानकारी छ। अनि कति घर जले? 40 घर जलेर नष्ट भएको छ। बजार हेर्दा हेर्दै सखा भयो, ठुलो मात्रामा धनजनको क्षति भयो, मानवीय क्षति भने हुन पाएन। दमकल नहुँदा डोजर र ट्याङ्करको कारणले आगो निभाउनु पर्यो, उनीहरूको सहयोगले आगो निभाउनु पर्यो। यस्तो अवस्था छ। किन दमकल भएन? के कारणले दमकल छैन? हाम्रो देशमा एउटा दमकल राख्नु पर्दैन, प्रत्येक गाउँपालिकामा दमकल हुनुपर्छ। एउटा अभियान हामी सुरु गर्दैछौँ। पालिका सरकारलाई दमकल चाहिन्छ। आगजनीले ठुलो जनधनको क्षति हुन थालेको छ। त्यसैले यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन्? म केही समयको विश्रामपछि समग्र देशको अहिलेको अवस्थाको बारेमा आउनेछु, नयाँ सूचना लिएर नयाँ विषयवस्तुमा छलफल गर्न।